सबैजनालाई नमस्कार। हाम्रो यस Share Nepal and Tech YouTube च्यानलमा यहाँहरूलाई स्वागत छ। गत वर्ष 2077 चैत्र 27 गते धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धक मेगा क्यापिटल लिमिटेडको कार्यालय त्रिपुरेश्वरमा आईपियो बाँडफाँड गरिसकेको सिंहटी हाइड्रो इनर्जी लिमिटेड कम्पनी कस्तो किसिमको कम्पनी हो, यस विषयमा थोरै कुराकानी गर्नेछौँ। त्यस्तै यो कम्पनी नेप्सेमा कहिले सूचीकृत हुन्छ, दोस्रो बजारमा यसको चाहिँ पहिलो कारोबार हुँदाखेरि कतिसम्ममा हुनसक्छ, साथै यो कम्पनीको आइपिओलाई चाहिँ हामीले होल्ड गर्दाखेरि राम्रो होला कि बिक्री गर्दाखेरि राम्रो होला जस्ता यी यावत कुराहरूमा आम लगानीकर्ताहरूको चासो भएका कारणले आजको यो छोटो तथा महत्त्वपूर्ण भिडियो मार्फत हजुरहरूलाई जानकारी दिनेछौँ। कृपया च्यानलमा नयाँ हुनुहुन्छ भने आगामी दिनमा पनि यस्तै सेयर बजार सम्बन्धी नयाँ ताजा जानकारीका लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आउनुहोस्, ढिलो नगरी प्रसङ्ग सुरु गरौँ। साथीहरू, गत वर्ष 2077 चैत्र 6 गतेदेखि चैत्र 10 गतेसम्मका लागि आईपियो आवेदन खुला गरेको सिंहटी हाइड्रो इनर्जी लिमिटेड कम्पनीले कुल 29 लाख कित्ता सेयरमध्ये 1,45,000 कित्ता सेयर सामूहिक लगानी कोषलाई, 58,000 सेयर कित्ता कर्मचारीका लागि र बाँकी रहेको 26,97,000 कित्ता सेयर चाहिँ सर्वसाधारणका लागि खुला गरेको अन्तिम दिनसम्म आइपुग्दाखेरि 15,65,530 जनाको आवेदन परेको थियो भने चैत्र 27 गतेका दिन आईपियो बाँडफाँड गरिएको यस कम्पनीको आइपिओमा चाहिँ परेका कुल आवेदनमध्ये 5,827 जना आवेदकको चाहिँ आवेदन रद्द भएको थियो। त्यस्तै कुल 15,59,802 जना आवेदकको चाहिँ योग्य आवेदनलाई गोला प्रथा विधि मार्फत बाँडफाँड गर्दाखेरि चाहिँ 2,69,700 जनाले मात्रै 10-10 कित्ताका दरले सेयरलाई चाहिँ हात पार्न सफल भएका थिए। जसमध्ये 12,95,830 जना आवेदकको चाहिँ हात खाली भएको। यस सिंहटी हाइड्रो इनर्जी लिमिटेड कम्पनीको विषयमा कुरा गर्दाखेरि चाहिँ 2067 साल जेठ 5 गते कम्पनी रजिस्ट्रारको कार्यालयमा प्राइभेट कम्पनीको रूपमा दर्ता भएको सिंहटी हाइड्रो इनर्जी लिमिटेड कम्पनी 2075 साल असार 6 गतेदेखि चाहिँ पब्लिक लिमिटेड कम्पनीको रूपमा चाहिँ रूपान्तरण भएको। यस कम्पनीको जलविद्युत उत्पादन केन्द्र चाहिँ दोलखा जिल्लाको कालिन्चोक गाउँपालिका 3 सिंहटी बजार नजिक रहेको छ भने यस कम्पनीले 25 मेगावाट क्षमताको जलविद्युत आयोजना निर्माण गरिरहेको छ। अब यस कम्पनीको अधिकृत पुँजीको कुरा गर्ने हो भने 2 अरब रुपियाँ रहेको छ भने जारी पुँजी चाहिँ 1 अर्ब 45 करोड रुपियाँ रहेको छ। त्यस्तै यस कम्पनीको वित्तीय प्रक्षेपणको कुरा गर्ने हो भने चालु आर्थिक वर्ष 2077-78 को खुद नाफा भनेको 11 करोड 63 लाख 80 हजार पुग्ने देखिएको छ भने आर्थिक वर्ष 78-79 मा चाहिँ 24 करोड 92 लाख रुपियाँ र आर्थिक वर्ष 79-80 सम्ममा 41 करोड 80 लाख 18 हजार रुपियाँसम्म चाहिँ पुग्ने प्रक्षेपण गरिएको छ। त्यस्तै अब यस कम्पनीको चाहिँ प्रति सेयर नेटवर्थको कुरा गर्ने हो भनेपछि यस कम्पनीको चालु आर्थिक वर्ष 76-77 को अपरिष्कृत प्रति सेयर नेटवर्थ 100 रुपियाँ रहेको छ भने आर्थिक वर्ष 77-78 मा प्रक्षेपित 108 रुपियाँ 3 पैसा, आर्थिक वर्ष 78-79 मा 117 रुपियाँ 19 पैसा, आर्थिक वर्ष 79-80 मा चाहिँ 128 रुपियाँ 40 पैसा र आर्थिक वर्ष 80-81 सम्ममा प्रति सेयर नेटवर्थ चाहिँ 141 रुपियाँ 89 पैसा चाहिँ प्रक्षेपित गरिएको छ। अब भने यो सिंहटी हाइड्रो इनर्जी लिमिटेड कम्पनी चाहिँ नेप्सेमा कहिले सूचीकृत हुन्छ, कहिलेसम्म चाहिँ यसले ओपनिङ रेन्ज पाउला, यस कम्पनीले कतिसम्म पाउला, त्यस्तै दोस्रो बजारमा पहिलो कारोबार चाहिँ कतिसम्मको हुनसक्छ र होल्ड गर्ने कि बेच्ने यस कम्पनीको सेयरलाई भन्ने विषयमा चाहिँ थोरै कुरा गर्नेछौँ। साथीहरू, यस सिंहटी हाइड्रो इनर्जी लिमिटेड कम्पनीले चाहिँ आईपियो बाँडफाँड गरेको एक हप्ताभन्दा बढी भइसकेको छ। तसर्थ यही साता नेप्सेमा चाहिँ सूचीकृत हुने देखिएको छ भने यस कम्पनीले कतिसम्म ओपनिङ रेन्ज पाउला भन्ने विषयमा कुरा गर्दाखेरि के हुन्छ भनेपछि कुनै पनि कम्पनीको आईपियो बाँडफाँड पश्चात ओपनिङ रेन्ज तय गर्दाखेरि नेप्सेले उक्त कम्पनीको प्रति सेयर नेटवर्थलाई चाहिँ हेर्ने गर्छ। अनि नेप्सेले उक्त प्रति सेयर नेटवर्थको 3 गुणासम्ममा चाहिँ ओपनिङ रेन्ज तोक्न सक्ने व्यवस्था भएका कारणले जस्तो यस सिंहटी हाइड्रो इनर्जी लिमिटेड कम्पनीको चाहिँ आर्थिक वर्ष 76-77 को अपरिष्कृत प्रति सेयर नेटवर्थ 100 रुपियाँ छ भने यसलाई 3 गुणा गर्दाखेरि 300 रुपियाँ हुन आउँछ। तसर्थ नेप्सेले न्यूनतम 100 रुपियाँदेखि अधिकतम 300 रुपियाँको हाराहारीमा चाहिँ यसको ओपनिङ रेन्ज चाहिँ तोक्न सक्ने भएकाले दोस्रो बजारमा पनि यस कम्पनीको कारोबारको कुरा गर्ने हो भने दोस्रो बजारमा पनि 100 रुपियाँदेखि 300 रुपियाँको बिचमध्ये जुनसुकै मूल्यबाट पनि दोस्रो बजारमा चाहिँ यसको पहिलो कारोबार हुनसक्छ।
त्यस्तै साथीहरू, अन्तमा यस कम्पनीको विषय सेयरलाई चाहिँ होल्ड गर्ने कि बिक्री गर्ने भन्ने विषयमा कुरा गर्दाखेरि मेरो विचारमा के छ भनेपछि तत्कालै बिक्री चाहिँ नगर्नुहोला। अनि केही समयका लागि यसलाई होल्ड गरेर 400-500को हाराहारीमा पुग्यो भने हजुरहरूले मार्केटको चाहिँ अब कन्डिसनलाई हेरेर अन्य सेक्टरहरू जस्तै प्राय राम्रैसँग चाहिँ प्रतिफल दिइरहेका छन्। प्रतिफल दिइरहेका कारणले अब यो हाइड्रो पावर सेक्टरलाई बिक्री गरेर हजुरहरूले जस्तै अब यो ब्याङ्किङ सेक्टरमा पनि लगानी गर्न सकिन्छ। जस्तो अब अन्य सेक्टरहरू चाहिँ बढिरहेको यस समयमा ब्याङ्किङ सेक्टरहरू बढिरहेको छैन, तसर्थ केही समय पश्चात ब्याङ्किङ सेक्टरमा पनि बुल आउन सक्छ। त्यसकारण साथीहरू, हजुरहरूले कुनै पनि सेक्टरमा चाहिँ लगानी गर्दाखेरि आफ्नो स्वविवेक प्रयोग गर्नुहोला, राम्रोसँग मार्केट वाच गरिसकेपछि मात्रै डिसिसन के अरे गर्नुहोला। त्यस्तै साथै साथीहरू, अब नयाँ वर्ष 2078 सेयर बजारमा लगानी गरिरहेका यहाँहरूका लागि चाहिँ शुभ रहोस् भन्ने कामना गर्दै आजको यो महत्त्वपूर्ण जानकारी पश्चात आगामी दिनमा पनि तपाईँहरूमाझ सेयर बजार सम्बन्धी यस्तै नयाँ ताजा अपडेट र जानकारी लिएर उपस्थित हुनेछु भन्ने बाचाका साथ बिदा हुन्छु। धन्यवाद।